ल के छ माताजी, बोलबम अहिले मेला लागिरहेको छ, तपाईँहरू कसरी बसिराख्नु भएको छ?
एकदम धुमधाम मेला लागेको छ होइन। हामी आनन्दले बसेका छौँ। हाम्रो आश्रम यही हो, पिण्डेश्वर आश्रम हो हाम्रो।
हजुर,
बाहिरबाट पिण्डेश्वरबाट बङ्गालबाट पनि आउनुभएको छ, यता पश्चिम गाईघाटबाट पनि आउनुभएको छ, सबैतिरबाट साधु भेला हुनुभएको छ।
हो,
सबैको मन खुसी छ, भक्तजनहरू पनि आरामले, घाम पनि छैन, शीतल पानी पनि छैन, एकदम शीतल छ।
हजुर, छैन, हो, हजुर,
पिण्डेश्वर बाबाले रक्षा गर्नुभएको छ।
गर्नुभएको छ है।
हजुर, मेरो हेमा गिरी।
हजुरको शुभ नाम? हेमा गिरी।
हजुर
एउटा कुरा सोचेँ है, सोधेँ है हजुरलाई, हजुर किन यो साधु जीवन बिताउनु विचार गर्नुभयो?
हजुर। मैले चाहिँ आफ्नो सोच, कुनै दुःखले पनि होइन, आफ्नो सोच इच्छाले मलाई चाहिँ घर छोडौँ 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 लाग्यो।
हजुर हजुर
अनि त्यहाँबाट मैले चाहिँ साधु जीवन नै मलाई अच्छा लाग्यो। मेरो घर परिवारमा जानु बस्नु मलाई अच्छा लागेन, यहीँ नै साधु जीवन नै अच्छा लाग्यो, आनन्द।
हजुर
शोक पनि छैन, भोक पनि छैन, भकारी पनि छैन।
हजुर
अब धन कमाउला भनेर राखौँला पनि छैन, भोकले पेट बाँध्नु पनि परेको छैन, जहाँ गयो त्यहीँ खायो।
हजुर,
साधु जीवन एकदम आनन्द, राम्रो, एकदम अच्छा।
आनन्द। यो कति वर्ष भयो तपाईँ साधु जीवन?
8 वर्ष भयो।
8 वर्ष भयो है।
हजुर हजुर।
8 वर्षभन्दा अगाडि तपाईँ के हुनुहुन्थ्यो?
गृहस्थी नै थिएँ।
गृहस्थी हुनुहुन्थ्यो। घर कहाँ हजुरको?
घर जुम्का हो।
झुम्का।
हजुर
ए, गृहस्थी जीवन बिताएर अनि त्यस पछाडि सबै परिवारलाई छोडेर त्यागेर तपाईँ।
हजुर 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 हजुर। श्रीमान चाहिँ बित्नुभयो, छोराछोरी बुहारी सबै नाति नातिना छोडेर मैले साधु जीवन लिएको हो।
हजुर हजुर हजुर।
त्यही।
हजुरले पनि टिका त साधु माताहरूको जस्तै लाउनु भएको छ नि, साधु त होइन?
हजुर, म चाहिँ साधु चाहिँ होइन, मलाई चाहिँ एकदम के अरे म चाहिँ भोले बाबाको भक्त हो, त्यही हो।
हजुर, भक्त हुनुहुन्छ है, त्यो भएर टिका चाहिँ एकदमै भोले बाबाकै जस्तो गरेर लाउनु भएको छ है।
हजुर, यही धरान हो, धरान 17।
कहाँबाट आउनुभयो हजुर? धरानबाट, धरान 17।
हजुर, हुन्छ, हस्।
हस्, धन्यवाद सर। हस्। आमा के छ भोले बाबाको विश्वास कतिको छ, के छ?
विश्वास छ नि, धेरै धेरै छ,
हो हजुर। कहाँबाट आउनुभयो?
धनकुटाबाट आमा, धनकुटाको शहीद भूमिबाट।
धनकुटाबाट। ए ल, शहीद भूमि। ए के छ त्यहाँ शहीद भूमिको अवस्था?
राम्रै छ, राम्रो छ।
राम्रो छ? ए के नाम हो हजुरको?
मेरो जयदेवी।
जयदेवी। हजुर कहाँबाट?
म यही मासतिर हो, म त यही नजिकै।
मासतिर, धरानकै हो। तपाईँको माइत चाहिँ उहाँ है।
हजुर, यहाँ 14 नै हो। हजुर हजुर हजुर।
के छ त भोले बाबाको विश्वास? कहिले सधैँभरि आउनुहुन्थ्यो कि अघिल्लो वर्ष पनि आउनु भएको थियो कि थिएन?
हामी त सधैँभरि आउँछौँ, यहाँ नजिकै हो, आइरहन्छौँ।
हजुर। ए हस् हस्, धन्यवाद सर।
हुन्छ।
किन लिएर आउनुभयो सानो नानी है? भाकल हो होइन? उसले यो बुम पक्रिँदैछ, पत्रकारै हुने रहेछ क्या हो है? ल भन त, नाम भन। के छ, बोकेर लिएर आउनुभयो, गाडीमा आउनुभयो कि?
गाडीमा।
गाडीमा आउनु भएको छ। ए अनि के छ, अप्ठ्यारो भएन यति सानो नानी लिएर आउँदाखेरि? गाडीमा आउनुभयो है। के छ विश्वास भोले बाबाप्रति, यस्तो सानो नानी लिएर आउनु भएको छ
राम्रै छ, अनि त आएको नि।
है? हजुर। ल हजुरको शुभ नाम?
निकिता।
निकिता। हजुरको शुभ नाम?
मेनुका।
मेनुका। दिदी बहिनी त होइन नि?
होइन, नन्द भाउजू।
होइन, नन्द भाउजू। ए हजुर।
सफाइ गर्छौँ
हरेक सोमबार है।
हरेक सोमबार साउनमा।
अब कति कति समय लाग्छ, बिहानदेखि कति बजीदेखि कति बजीसम्म सरसफाइ गरिराख्नु भएको छ यहाँहरूले?
होइन, खासै हामी त्यति धेरै लामो गर्दैनौँ। त्यो भित्र जुन यो भक्तजनहरूले यो बेलपत्ताहरू चढाएको हुन्छ नि आफूले धतुरोहरू, त्यो चाहिँ मान्छेले चढाएको आफूले चढाएको र अलि नटेकोस् भनेर हामीले त्यो वातावरण बनाएर भित्र सरसफाइ गर्छौँ।
हजुर हजुर हजुर। हो हो, सेवक अभियानको तर्फबाट।
सेवक अभियानबाट यो चाहिँ तपाईँको अहिलेसम्म हाम्रो 304 हप्ता भयो।
हजुर, 304 हप्ता।
न्यु कन्टिन्यू गरेर 72 सालदेखि थालेको, 72 साल भदौ साउन 4 गतेदेखि अहिलेसम्म चलाइरहेको छौँ, चलिरहेको छ
हजुर हजुर, चलिरहेछ है। जे होस्, यहाँहरूको चाहिँ यो कार्य निरन्तर रहोस्, भोले बाबाले आशीर्वाद प्रदान गरुन् है।
अहिलेसम्म रहिरहेको। तपाईँहरूको सहयोग साथ सहयोगले।
हस् हस्, धन्यवाद सर।
हवस्।
हजुर, यहाँ कति वर्षदेखि यहाँ हुनुहुन्छ? पिण्डेश्वर बाबाको भक्त, भोले बाबाको भक्त भएर कति वर्ष भयो यहाँ यसरी हिँड्नु भएको?
यहाँ बसेको चाहिँ 10-11 वर्ष भयो।
10-11 वर्ष भयो। यहाँले चाहिँ यो साधु जीवन बिताएर हिँड्नु भएको चाहिँ कति वर्ष भयो
म 54 सालदेखि हो यो बाटोमा लागेको।
लागेको? के भएर लाग्नुभयो यो बाटोमा?
आफ्नै बैराग, अब भोलि पनि छाड्ने यो संसार, आज पनि छाड्ने, भोलेनाथको बाटोमा लागौँ, प्रभुको भक्ति गरौँ, छाड्ने
हो, यसै छाड्ने उसै छाड्ने, भोले बाबाको शरणमै परेर छाड्ने।
शरणमै परेर छाड्ने भनेर लाग्यौँ।
यही हो नि त, यही कुरा हो।
यही कुरा हो।
कि त परिवारदेखि कोही त दिक्क भएर परिवारबाट उपेक्षित भएर पनि हुन्छन् नि।
होइन, त्यसो त हरेक किसिमका छन्, कोही खोलाले खेत लगेको, कोही मुद्दा हारेको, कोही घर झगडा, तर त्यस्तो हामी होइन।
होइन, स्वइच्छाले।
हामी क्लियर एकदम भगवान्को सही इच्छाले।
हजुर, परिवार त थियो नि तपाईँको पनि।
परिवार सबै छ आफ्नो आफ्नो ठाउँमा, उनीहरूको सरसल्लाहबाट ल है गरी खाऊ है, मेरो बाटो म लागेँ, तिमीहरूको बाटो गर, त्यही काम हो।
हजुर, गरी खाओ, म चाहिँ हिँडेँ अब, त्यसरी हिँड्नुभयो।
त्यसरी हिँड्यो।
कति वर्ष भयो हिँडेको?
54 सालदेखि हिँडेको हो।
54 सालदेखि है।
हो
54 सालदेखि अहिलेसम्म साधु जीवन बिताएर विभिन्न शिवालयहरूमा है बस्दै आउनुभएको छ है।
हो हो हो।
अहिले कति वर्ष पुग्नुभयो?
ठाउँ ठाउँमा शिवालय बनाइयो, ल है भक्त हो तिमीहरूकै हो यो भनियो, हिँड्यो।
हजुर, हो,
अहिले यहाँसम्म 4 ठाउँ भयो बसेको।
4 ठाउँ भयो। हजुर, कति वर्ष पुग्नुभयो?
अहिले 82
82 वर्ष पुग्नुभयो है। र 82 वर्ष बाबाजी अहिले चाहिँ यहाँ पिण्डेश्वरमा यो धाममा चाहिँ बस्नुभएको 10 वर्ष भएको भनेर बताइराख्नु भएको छ। धेरै साधु बाबाहरू चाहिँ वैराग्य जीवन बिताउन हिँड्नु भएको छ र कसैको घर परिवारमा चाहिँ तालमेल नमिलेर घरमा घर परिवारमा विभिन्न किसिमको असहज परिस्थिति भएर साधु बनिनु भएको छ भने उहाँले चाहिँ आफ्नो स्वइच्छाले आखिरी जीवन यसै पनि बित्ने हो, उसै पनि बित्ने हो, अन्तिममा भोले बाबाकै शरण परेर मेरो जिन्दगी बिताउँछु भन्ने उद्देश्यले उहाँ चाहिँ यो साधु जीवन बिताउनु भएको छ।
बिताउँछु भन्ने हो। हो
2054 सालदेखि यो साधु जीवन घर गृहस्थी छोडेर सम्पूर्ण कुरा आफ्नो शाखा सन्तानलाई जिम्मा लगाएर उहाँ चाहिँ गृहस्थी जीवनमा लाग्नु भएको छ। यो पनि एउटा अनौठो विषय हो दर्शकवृन्द, किनभनेदेखि यही सम्पत्तिको लागि मान्छे मरिमेट्छन्, सम्पत्तिको लागि आफ्नो दाजुभाइ शाखा सन्तानमा लडाइँ झगडा गर्छन् होइन, लुछालुछ गर्छन्, तर उहाँले चाहिँ यी सम्पूर्ण कुराहरू छोडेर चाहिँ गृहस्थी जीवनमा लाग्नुभयो,
गृहस्थ जीवन हो। स्वेच्छाले म चाहिँ गृहस्थी होइन, सन्त जीवन, साधु सन्त जीवनमा लागे।
स्वेच्छाले लाग्नुभएको छ। हजुर, साधु सन्त जीवनमा लाग्नुभयो।
गृहस्थीबाट अगाडि।
घर कहाँ थियो हजुरको?
मेरो त खोटाङ जिल्ला हो जन्मस्थल।
खोटाङ जिल्ला हुनुहुन्छ। हजुर
अब बसोबास त अब आफ्नो सन्तान त सबैतिर छ, सबैतिर भरि भर होइन, काम आवश्यक पर्दा त भेट भइहाल्छ।
हजुर, सबैतिर छन् है। कोही भेट हुन्छ कि हुँदैन आफ्नो मान्छेसँग? भेट हुन्छ, घर पनि जानुहुन्छ
अब कोही आवश्यक पर्दा जानुपर्छ
तपाईँको? जानुपर्छ। अरू त छन् नि त, आफू पो गृहस्थी भइयो त, अरू त छन् नि त परिवारमा होइन?
एकछिन, जसरी त आफू पो सन्त भइयो त, उनीहरू त गृहस्थी हुन् नि त, कुरो यो हो है।
हो हो हो, यसरी सहज पनि बनाइदिनुपर्छ।
हो
तर कतिपयले भनेदेखि चाहिँ म मेरो घरमा फर्केर जाँदिनँ, अब मैले छोडेर हिँडेको भन्ने पनि गर्छन् होइन?
होइन, म त काम पर्दा जान्छु, जसरी तपाईँकोमा जान्छु त्यसै गरी जान्छु।
हो, जान्छु। हस्,
काम पर्दा काम सक्छु, फेरि आफ्नो ठाउँमा आउँछु।
हजुर, हस्, धन्यवाद छ।
एकदम। ल ल, जय हो, जय जय जय।
ल, आशीर्वाद पाऊँ है। ल, हस्, हजुर, हस्, हजुर। हामी उहाँसँग पनि कुराकानी गर्छौँ। पहिला टिका लगाइदिउँ, यो भोले बाबाको टिका होइन?
ल भोले बाबा।
हजुर, त्रिशूलधारी।
हरिओम ब्रह्मा गुरु केतव सर्वगर शान्ति सागर कीर्ति शनि सूर्य चन्द्रगर शनि ज्ञान भयो ध्यान भयो बुद्धि भयो कल्याण गर्नु पनि बाबालाई सदा मन साथ दिउन्। यात्रा चिता काम पुरा गर्नु भयो, शक्ति भक्ति भरे पुरा गरौँ। धेरै धेरै भक्ति जय कल्याण राम्रो जय हो जय हो।
हजुर, ल, हजुर, ल, हस्। हजुरको शुभ नाम?
मेरो खगेन्द्र गिरी हो।
खगेन्द्र गिरी।
हजुर,
कति वर्ष भयो यहाँ गृह यो साधु जीवन बिताउनु भएको?
साधु जीवन बिताएको त अहिले मेरो 32 वर्ष जति हुन्छ।
32 वर्ष भयो।
हजुर,
के कारण थियो साधु जीवनमा आउनको लागि?
कारण केही पनि होइन, म त सन्यासी हुँ फेरिदेखि, अनि सन्यासी कर्म गर्नु मलाई इच्छा लाग्यो, अनि त्यसरी कर्म गरेँ।
हजुर हजुर, पहिलेदेखि सन्यासी हुनुहुन्थ्यो, बिहेदान गर्नुभयो कि भएन?
सन्यासी नै हुँ। वेदान्त गरे पनि हाम्रो सन्यासी परम्परा हो थियो नि त।
हो, अच्छा
त्यहाँदेखि अब आफ्नै धर्ममा जान मन लाग्यो, अनि मैले आफ्नै कर्म गरेँ, सन्यास कर्म।
अच्छा, हजुर
यसमा म हिँडिरहेको छु, डुलिरहेको छु, रमाइलो मलाई यसमा आनन्द छ।
हजुर हजुर, यसैमा आनन्द छ। यसै भोले बाबालाई आफ्नो जीवन समर्पण गरिसक्नुभयो।
जहिले पनि भोले बाबाकै भक्त हुँ म।
हजुर,
ल अनि अहिले पनि भोले बाबाकै म आछा पिछा बसिरहेको छु।
हजुर। दुःख अशान्ति कहीँ केही छैन, केही छैन।
केही छैन, केही छैन, केही छैन।
मान्छे सम्पत्तिको लागि मरिमेट्छन्, यो मेरो यो तेरो भन्छन्, होइन?
त्यस्तो कुरा त्यो त आउने आउँछ, जाने जान्छ, केही छैन।
छैन। यहाँहरूलाई कुनै लोभ लालच छैन, गर्नै हुँदैन।
आउने आउने गर्छ, जाने, त्यो त गर्नै हुँदैन। हजुर,
साधु जीवनमा त्यो त बिल्कुल हुँदैन, होइन?
हुँदैन, आउँछ जान्छ, त्यो त त्यस्तै हो।
हो।
त्यसमा एकदम पुरा आफूलाई सन्तोष छ, सन्तोष बस्छ।
हजुर। एक छाक आहार गर्नुहुन्छ?
हजुर, एक चाक बेलुका बेलुका चाहिँ गरिन्छ, अहिले गरेको छैन।
एक छाक छैन। कति बजी आहार गर्नुहुन्छ?
बेलुका 5-6 बजी
5-6 बजे, सूर्य अस्तभन्दा अगाडि?
पछाडि नै।
ए, पछाडि नै हुन्छ।
अब यो हाम्रो चाहिँ नि यहाँ आरती हुन्छ, आरतीको पछाडि।
हजुर, आरतीको पछाडि।
हजुर,
ए, त्यति एकपल्ट है।
त्यस्तै। हजुर,
अरू दिनभरि के आहार गर्नुहुन्छ?
दिनभरि अब यस्तो के के चिया पानी यताउता फलफुल त्यस्तै।
फलफुल, फलार, होइन?
हजुर,
त्यस्तै हो। भनेपछि पहिला पनि चाहिँ गिरी नै हुनुहुन्थ्यो, तपाईँ थरीले पनि गिरी हुनुहुन्थ्यो, होइन?
गिरी गिरी। हजुर, हरि अहिले पनि गिरी।
अहिले पनि गिरी नै हुनुभयो, होइन?
हजुर, हो,
यसै भगवान्लाई, भोले बाबालाई जीवन
भोले बाबालाई जीवन अर्पणा गर्नु।
अर्पण गरिसक्नु भएको छ, होइन?
हजुर,
दर्शकवृन्द, रमाइलो कुरा पनि छ। यो चाहिँ एउटा घर परिवार छोडेर, घर परिवार त्यागेर, होइन, चाहिँ भोले बाबाको शरणमा
एउटा आश्रम बनाएर भोले बाबाको चरणमा परिराखेको छ।
हजुर परिराखिएको छ,
अहिलेको सम्म भगवान्कै भोले बाबाकै शरणमा आनन्द पाइराखेका छौँ।
पाइराख्नु भएको छ।
जय कल्याण हो, जय कल्याण, जय हो, जय हो, जय हो, कल्याण।
जय कल्याण होस्। हस् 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 हस्। ल, टिको लगाऊ। ल, यहाँ भोले बाबाको मन्दिर छ, होइन?
भोले बाबा हो, यता त भगवान् ब्रह्मा विष्णु महेश हो।
हजुर हजुर हजुर। ल ल, यहाँ चाहिँ शुभ नाम के हो यहाँको?
यहाँ।
हजुर, यो चाहिँ तपाईँ के दर्शन गर्नुभयो?
हजुर गरेँ।
के छ विश्वास, आस्था, भरोसा भगवान भोले बाबाप्रति के छ?
आशा राखेरै आएको हो टाढाबाट, त्यही भएर।
हजुर हजुर। टाढाबाट भन्नाले कहाँबाट आउनुभयो?
टाढा भन्दा पनि झुम्का थाहा छ हजुरलाई?
झुम्काबाट।
हजुर, त्यहाँबाट आएको।
हजुर, है, झुम्काबाट आउनुभयो है। अनि यसरी भोले बाबाको दर्शन गर्न तपाईँहरू जस्तो अब यङहरू पनि चाहिँ एकदमै बाबाप्रति आकर्षित हुन्छ। पिण्डेश्वरमा चाहिँ श्रावण महिनामा धेरै आउने गर्नुहुन्छ। तपाईँहरूलाई कसरी यो इच्छा त्यसरी लाग्यो?
अब घर परिवारबाटै सिकेको हो, अब त्यही आशै आश भएरै आएको, आशा राखेर।
हजुर हजुर, एउटा संस्कार पाउनुभयो घरमै, होइन?
हजुर, संस्कार पाएँ।
हजुर, त्यही संस्कारको आधारमा सिक्ने क्रममै, होइन, तपाईँ पनि भोले बाबाको दर्शन गर्न आउनुभयो। र नाम के हो हजुरको?
मेरो नाम कमला लुइटेल।
कमला लुइटेल।
हजुर, म पढ्छु।
के गर्नुहुन्छ? यसो।
हजुर,
अनि अब भविष्य चाहिँ कस्तो होस् भन्ने तपाईँको एउटा इच्छा हो क्या?
अब जागिर खाम, अब गभर्मेन्ट अफिसर सरकारी जागिर खाम भन्ने छ नि मलाई पनि।
जागिर खानलाई, होइन?
हजुर
कतिले चाहिँ जागिर खानलाई पढ्छन्, अध्ययन गर्छन्, कतिले चाहिँ आफ्नो ज्ञान हासिल गर्नलाई पनि पढ्छन्, होइन?
हजुर
दुई किसिमको अध्ययन छ भन्छ नि त, है?
हजुर,
एउटा जागिरकै लागि मात्रै पढ्ने पनि छन्। तपाईँ चाहिँ दुईटामा त्यही जागिरकै लागि हो कि?
जागिरको लागि पनि हो, अनि आफ्नो ज्ञानको लागि पनि हो।
हजुर।
फर्स्टमा त ज्ञानै हो।
विदेश जाने योजना छ कि छैन?
विदेश पनि जानुपर्छ नेपालमा केही भएन भने।
केही भएन भने त अब तपाईँहरूकै सरकार छ नि, जेनजीकै सरकार छ, है?
हो, जेन्जीकै सरकार छ।
के भन्नुहुन्छ त जेनजीको सरकारको प्रमुखहरूलाई के भन्नुहुन्छ?
अब के भन्न चाहन्छु भने अब पढेको हुन्छ नि, जस्तै 12 पढेकोलाई एउटा जागिर, ब्याचलर सकेकोलाई एउटा जागिर, यस्तो डिग्री सकेकोलाई एउटा जागिर, यसरी हामी पढेर पनि यत्तिकै लाइक के अरे बेरोजगारी भएर चाहिँ नबसौँ, केही रोजगारी पाऊँ, यही भन्न चाहन्छु।
हजुर हजुर हजुर। तर यहाँ चाहिँ सानोतिनो काम गर्न लजाउने, विदेशमा गएर चाहिँ जस्तो पनि काम गर्ने पनि छ नि त, होइन?
हजुर हजुर हजुर, छ नि।
त्यो पैसैको कारणले उहाँ त धेरै पैसा पाइन्छ, यहाँ थोरै पैसा पाइन्छ, त्यसको कारणले हो कि या त लाजले हो यो?
होइन, पैसाकै कारणले होला नि, पैसा नि अहिले त पैसै छ होइन त, पैसा छ त सब छ, पैसा छैन त छैन हो नि, त्यही हो।
पैसैको कारणले, होइन? हजुर हजुर हजुर। उहाँहरू चाहिँ सबै सम्पूर्ण कुरा त्यागेर, घर परिवार त्यागेर यसरी गृहस्थी जीवन छोडेर साधु जीवन बिताउनु भएको रहेछ, है?
हजुर,
के भन्नुहुन्छ उहाँहरूलाई?
उहाँलाई के भन्नु, अब राम्रो उहाँहरूकै इच्छा हो, आफ्नो आफ्नो चोइस हुन्छ, आफूलाई जस्तो गर्न मन लाग्यो त्यस्तै गर्ने हो।
हो, जसरी आफू रमाउन सकिन्छ त्यसरी रमाउने, है?
हजुर हजुर, हो हो।
हस्, धन्यवाद छ यहाँलाई। ल लु, बाबालाई दिउँ। हजुर, ल टिको पनि लगाइदिनु।
हामी त भरे अपलोड गर्छौँ बी न्युजमा, हाम्रो बी न्युजमा हेर्नु होला नि। हजुर हजुर हजुर, उहाँ एबी न्युजको पनि हो, तर हामी आफ्नै च्यानल चलाउँछौँ। हजुर, बेलुका आउँछ। हजुर हजुर, हस् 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 हस्, ल धन्यवाद छ है। हजुर हो, ल हजुर बोल्नुहुन्न। हस् हस् हस्। हामी बोलबम बोलबम।
बोल बम।
यहाँहरू सबै सन्चै हुन्छ,
एकदम आनन्दै कुशल मङ्गल नै।
कुशल मङ्गल हुनुहुन्छ है?
हजुर, एकदम पिण्डेश्वर बाबाले आनन्द राखिएको छ, खुसी मङ्गलमय छ।
हजुर हजुर हजुर। कस्तो लागिरहेको छ त यहाँ? साधु हो कि के हो हजुर?
हामीहरू दशनाम जुना अखडाको हो, हामीहरू साधु हो।
हो, साधु हो।
हामी यहाँ जति पनि बसेका छौँ यहाँ आवान अखडाको जुना अखडाका छौँ।
हजुर हजुर
हामीहरू दशनाम जुना अखडाका साधु हुन्।
हजुर। यो दशनाम भनेर यो अर्को छुट्टै एउटा साधुहरूको सङ्घ हो यो है,
अरे अरे, यहाँ हाम्रो सङ्गत चाहिँ अब यो मेलामा यहाँ यसरी जम्मा हुन्छ सालमा एकखेप।
जम्मा हुन्छ।
त्यसपछि अनि यो ठुलो एकादशीमा पनि हामीहरू यहाँ आउँछौँ।
हजुर हजुर। अब हजुर त अलिकति उमेरकै हुनुहुन्छ, के भएर यसरी साधु जीवन बिताउने इच्छा लाग्यो हजुरलाई?
हजुर, यो चाहिँ अब कसरी इच्छा लाग्यो भन्दाखेरि यो चाहिँ अब बाबा भोलेनाथकै इच्छा र कृपाले हो।
हजुर हो,
हुनु चाहिँ अब म कति साधुलाई पहिले म भन्थेँ क्या, म आफैले भन्थेँ, हे तेरि तपाईँ त क्या यस्तो उयसमा तपाईँ त साधु हुनुभयो भन्थेँ क्या।
हजुर हजुर, हो हो।
होइन बेटा, त तकदिरमा छ भने एक दिन तपाईँलाई पनि भगवान्ले, होइन त्यसो भनेनन्, तपाईँको पनि भगवान्ले रुचाएको छ।
तेरो पनि दिन आउँछ। हजुर हजुर,
त्यसो भन्दा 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 सङ्घात त्यस्तै भइयो, त्यहाँदेखि म पनि साधुमा लागियो।
सङ्गत त्यस्तै भयो। हजुर, साधुमा लाग्नुभयो। घर चाहिँ कहाँ हजुरको?
मेरो घर चाहिँ एक्चुअली इन्डिया हो।
हजुर, इन्डिया कहाँ?
इन्डिया कहाँ हो भन्दाखेरि हाँसीमारा, हाँसीमारा हो, डुवास हो।
अच्छा, हाँसीमारा, थाहा छ मलाई, थाहा छ, डुवर्स हो।
अनि मेरो नाम चाहिँ दयानन्द गिरी हो।
हजुर
मेरो गुरुको नाम थानापति रञ्जितानन्द गिरी महाराज हुनुहुन्छ।
हजुर।
कलकत्ता दुर्गापुरमा मेरो गुरुको आश्रम छ।
ए, अनि यहाँले चाहिँ पहिला कति वर्ष भयो भन्नुभयो?
म अहिले यो साधुमा आएको चाहिँ अहिले 14 वर्ष पुरा पुग्यो।
14 वर्ष।
हजुर,
14 वर्ष अगाडि यहाँ के हुनुहुन्थ्यो?
14 वर्ष अगाडि त म त अब गृहस्थीमै थिएँ।
गृहस्थीमै हुनुहुन्थ्यो।
गृहस्थीमै बिहादान गरिएको छैन।
बिहेदान गर्नुभएको थियो? गरिएको छैन। ए, घरमा बुवा आमा परिवार?
बुबा हुनुहुन्न, आमा हुनुहुन्छ, अनि दुईटा बहिनी हुनुहुन्छ,
हजुर हजुर। तपाईँ साधु भएकोमा उहाँहरू खुसी हुनुहुन्छ त है?
खुसी छन्। यसो बेला मौकामा गइन्छ, बातचित गरिन्छ, भेटघाट गरिन्छ।
हजुर, भेटघाट गरिन्छ है, बसिन्छ पनि।
यसो एक दुई दिन अब घरभित्र चाहिँ बसिँदैन, आफ्नो बाहिर अब कटेरोमा या सानो एउटा मन्दिर छ, त्यो मन्दिरमा बसिन्छ।
हजुर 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 हजुर।
अनि फेरि रम्ता जोगी बैता पानी, यस्तै छ।
ल ल, के नाम भन्नुभयो?
मेरो नाम हो दयानन्द गिरी।
दयानन्द गिरी। त्योभन्दा अगाडि तपाईँको गृहस्थीमा हुँदा के नाम थियो?
अरे दशनाम जुना अखडा। गृहस्थीमा हुँदा चाहिँ मेरो नाम के थियो भन्दाखेरि राकेश मङ्गर।
हजुर, राकेश मगर।
हजुर हजुर हजुर
मगर हुनुहुन्छ है? ए ल, हाम्रो लेटाङमा हुनुहुन्छ नि गुरु बाबाजी, भोले बाबा, त्यहाँ अस्ति कार्यक्रम पनि भएको थियो, जानुभएको थियो?
हजुर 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 गइएको थियो, गइएको थियो।
जानुभएको थियो? ए, हामी पनि थियौँ, हामी पनि थियौँ।
हजुर हजुर।
ल, उहाँ चाहिँ एकदम रहरले चाहिँ एउटा उहाँलाई भगवान् भोले बाबाले नै चाहिँ उहाँलाई चाहिँ एउटा यो साधु जीवनमा ल्याउनु भएको रहेछ।
छ दिनु न।
उहाँले अहिले हामीलाई सबै बताउनु भयो। हजुरलाई कस्तो लाग्छ यो यसरी उहाँहरू साधु जीवन बिताइराख्नु भएको छ है?
मलाई त अब राम्रै लाग्छ, साधु त भइहालौँ जस्तो अहिले नै चाहिँ लाग्दैन होइन, तर साधु हेर्दा लुक्स बोलाउँछ मलाई।
तपाईँलाई पनि हौ हौ जस्तो लाग्छ कि लाग्दैन? हजुर हजुर, उहाँलाई चाहिँ झट्ट हेर्दा झन्डै साधु नै होइन?
साधु नै
दर्शक महानुभावहरू, यो हरेक हजुर
होइन, अब उमेर बढ्दै गएपछि भोलि पर्सि अब सेवा गरेर बस्न चाहिँ मन लाग्छ।
हजुर हजुर
अहिले त हामी त्यतिकै पनि सेवाले, म नर्स हो होइन, अहिले नै चाहिँ अब साधु चाहिँ नभइहालौँ होला, पछि अब सेवा जे होस् हजुर दिइरहेको छौँ होइन।
हो हजुर, नभइहाल्यो, जसरी भए पनि सेवा पुर्याइराख्नु भएको छ होइन? हजुर हजुर।
उहाँ पनि फार्मेसिस्ट हो होइन।
ए
अब हामीले अब त्यतिकै पनि सेवा गर्ने कामै गरिरहेको छौँ।
हजुर
बस्तीतिर भयो भने अब साधु नभनौँ तर पनि अब सेवा गर्न मन छ होइन, आफू बाँचुन्जेल होइन सबैलाई।
हजुर, मन चाहिँ छ है, हजुर, आफ्नो इच्छा हो होइन, आफूलाई जसरी।
हजुर अहिले नि हाम्रो छोराको बर्थडे हो, अनि यहाँ यसो खुजुराहरू हामी साटेर सबैलाई यतापट्टि त्यहाँ बस्नुहुन्छ नि सबैजना बुवा आमा, उहाँहरूलाई दिनु पर्यो भनेर आएको।
हजुर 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 हजुर,
अनि पर तल हामीले खाना पनि खुवाइवरी आएको हाम्रो छोराको बर्थडेमा।
ए त्यो बाल आश्रममा?
हजुर हजुर, सरस्वती बाल आश्रममा।
ए अच्छा अच्छा, हजुर।
हजुर
ल हस्, धन्यवाद। उहाँले आज धेरै राम्रो पुण्य काम गर्नुभएको छ। उहाँ पेसाले नर्स हुनुहुन्छ, उहाँ चाहिँ फार्मेसी चलाउनुहुन्छ र उहाँले आफ्नो छोराको जन्मदिनमा, उहाँ नै हो छोरा, यो बाबुको जन्मदिनमा चाहिँ आज सरस्वती बाल अनाथ आश्रममा उहाँहरूले खाना पनि खुवाउनु भएको छ।
फार्मेसी। हजुर छोरा।
यसरी मान्छेले चाहिँ हाम्रो आफ्नो जीवनमा आफूले कसरी आनन्द प्राप्त गर्न सकिन्छ भन्ने कुरा चाहिँ आफूले नै निर्धारण गर्ने हो। जस्तो उहाँलाई साधु भएर मेरो जीवन चाहिँ मलाई आनन्द हुन्छ भनेर उहाँ साधु जीवन बिताउनु भएको छ।
हजुर
तथापि उहाँ घर जानुहुन्छ, आमालाई भेट्नुहुन्छ, बहिनीलाई भेट्नुहुन्छ, 2-4 दिन बसेर फेरि फर्केर आउनुहुन्छ। तर यहाँहरू चाहिँ हजुरको शुभ नाम के भयो?
मेरो नाम रबिना खड्का।
रबिना खड्का।
हजुर म हजुर यहीँ बिपीमा भित्र, हजुर घोपा क्याम्पमा।
हजुर कहाँ सर नर्स गर्नुहुन्छ? बिपीमा। ए गोपा क्याम्पमा सायद, ए नाकान घाटीमा हुनुहुन्छ है।
हजुर म अहिले नाकान घाटीमा छु। हजुर कार्यरत छु। हजुर।
हजुर, ल हस्, धन्यवाद। उहाँहरूसँग पनि कुराकानी भयो। गृहस्थी जीवन अझै रमाइलो छ, यसलाई जीवन विज्ञान भन्छ। अघि जीवन विज्ञानको इटरीबाट आउनुभएको थियो, यसलाई एउटा विज्ञान सम्झेर हामीले जिउन सक्यौँ भनेदेखि पक्कै जीवन विज्ञान नै रहन्छ। हस्, धन्यवाद छ। हस्, दिनभरिसम्म त मान्छे यत्तिकै आइरहने रहने रहेछ। हजुर, बुवा के छ, कहाँबाट आउनुभयो?
म इटालीबाट।
इटरीबाट।
हजुर,
के छ, सधैँ अरू वर्ष पनि आउनुहुन्थ्यो कि यो वर्ष मात्रै आउनुभयो कि? भोले बाबाको कतिको विश्वास भरोसा
कोही एकदम छ विश्वास, विश्वास नभए आउँदै आउँदैन थियो नि यहाँ।
हो है?
एकदम छ विश्वास।
हिजो पनि थियो, हिजो पनि थियो, आज पनि छ होइन? भोलि पनि विश्वास रहन्छ भोले बाबाको होइन?
रहन्छ रहन्छ।
पिण्डेश्वर बाबाको बारेमा के थाहा पाउनु भएको छ?
खै यहाँ चाहिँ म आउने पहिले पहिले आएको थिएँ होइन, आएको थिएँ माथि विष्णुबहादुर गएँ, चतरा गएँ, त्यहाँ गएर श्राद्ध गरेँ, अनि धुनीमा गएँ, यहाँ पनि आएर श्राद्ध गरेँ, मेरा पितृहरूको उद्धार गरेँ होइन, त्यही गरेँ।
हजुर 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 हजुर,
अझ ठिक छ यहाँ मलाई, यहाँ ठिक छ।
अरू ठिक छ अहिले। हजुरको शुभ नाम भनिदिनु।
मेरो प्रेमसागर पोखरेल।
ए हस्, धन्यवाद छ।
हजुर।
भोले बाबाले यहाँको कृपा राख्नु। हजुर कहाँबाट? हजुर
म धरानबाटै हेरेलै।
धरानबाट है।
हजुर,
ए के छ भोले बाबाको विश्वास मनोकामना कतिको राख्नु भएको छ?
एकदमै विश्वास छ। आज त्यही पनि जन्मदिन, त्यही भएर यसो दर्शन गर्न।
ए ल, यहाँलाई जन्मदिनको शुभकामना है।
हस्, धन्यवाद। हजुर,
र के छ विशेष जन्मदिनको बारेमा यहाँले के के दान धर्म के के गर्नुपर्छ भन्छन् नि, के के गर्नु भएको छ?
त्यस्तो त खासै त्यस्तो थाहा छैन, तै पनि यसो जन्मदिन भएर जन्मदिन पर्यो अनि यहाँ चाहिँ दर्शन गर्न जाउँ न भनेर आयो।
हजुर हजुर, कति राम्रो आज सोमबारकै दिन यहाँको जन्मदिन परेछ।
हजुर, सोमबारको व्रत पनि हो।
हजुर,
एक त सोमबारको व्रत चाहिँ लिइ नै रहन्छु।
लिई नै राख्नु भएको छ है।
हजुर, चार
ल हस्, भोले बाबाले यहाँको हरेक मनोकाङ्क्षा पुरा गरिदिउन् है। यहाँहरू एउटै ड्रेस लगाएर आउनु भएको छ, कति राम्रो। कहाँबाट आउनुभयो हजुर?
हामी खनारबाट।
हजुर हजुर, खनारबाट आउनुभयो है। के नाम हजुरको?
सुनिता चौधरी।
सुनिता चौधरी। एउटै ड्रेसको। ल ल ल, बोल बम। ल हजुर किन ढिलो आउनु? ढिलो आउनुभयो नि हो।
ढिलै आएको,
ल के छ विश्वास के छ भोले बाबासँग?
एकदम ठुलो विश्वास
हो, पुरा भएको पनि छ?
पुरा पनि भएको छ।
भएको छ। हस्, धन्यवाद। भोले बाबाले अझै यहाँको विश्वास आशा चाहेको कुराहरू इच्छा आकाङ्क्षा पुरा गरिदिउन् है। ल हस्, धन्यवाद छ। बोल बम, बोल बम, ल बोल बम, बोल बम।
बोल बम, बोल बम। कहाँबाट आउनुभयो आमा?
हामी रामपुर
उदयपुर बेलकाबाट।
हजुर।
ओ, भोले बाबाको दर्शन गर्नु, जल चढाउनु होइन? कतिको विश्वास छ भोले बाबाप्रति? उहाँदेखि टाढोबाट आउनुभयो।
विश्वास नभए त हामी आउने थिएन नि, विश्वास भएरै आएको हो।
हो?
हजुर।
केही मनोकाङ्क्षा पुरा माग्नु पर्नेछ कि भोले बाबासँग?
सधैँभरि हामीलाई यसरी रक्षा गरून् भोले बाबाले, त्यति भए हामीलाई।
हस्, धन्यवाद सर। ल, हस्। ल, कहाँबाट आउनुभयो? एउटैबाट हो, एकै ठाउँबाट। ल, हजुरको के छ त भोले बाबाप्रति विश्वास?
एकदम मनैभित्र मनदेखि नै।
मनदेखि नै है। ल, हस्, धन्यवाद सर। दर्शक महानुभावहरू, यहाँ अहिले गणेश मन्दिरबाट पूजा गरिसकेपछि भक्तजनहरू अहिले पिण्डेश्वर बाबाको दर्शन गर्न, पिण्डेश्वर बाबालाई जल चढाउन पिण्ड भएको तर्फ गइराख्नु भएको छ।